बटौली क्षेत्रलाई सम्पदा संरक्षित क्षेत्रको रूपमा विस्तार गर्ने गरी बुटवल उपमहानगरपालिकाले छलफल थालेको छ। बुटवलको वडा नम्बर 1 र 2 मा पर्ने बटौली क्षेत्रलाई पुरानै अवस्थामा झल्काउने गरी पुनः निर्माण गर्ने, सम्पदाहरूको संरक्षण गर्ने र बजारलाई स्थापित गर्ने योजनाका साथ बुटवल उपमहानगरपालिकाले छलफल थालेको हो। सोही अनुसार सुरुमा वडा नम्बर 1 का केही घरहरूको पुनः निर्माण गर्ने, मर्मत गर्ने र पहिले जसरी व्यापार व्यवसाय सञ्चालन गर्ने अवस्थामा पुर्याउनका लागि अध्ययन गरेर बाँकी काम अगाडि बढाइएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार अहिले माथिल्लो पुलको गणेशथान मन्दिरदेखि सिद्रा बजार र लायन्स गेटसम्मको क्षेत्रमा 42 घरलाई पुनर्स्थापित गर्ने गरी योजना बनाइँदैछ, जसका लागि स्थानीयसँग छलफल गर्ने, इच्छुकहरूलाई कार्यक्रममा सहभागी हुन आह्वान गर्ने र नगरले आर्थिक रूपमा सहयोग गर्ने गरी प्रारम्भिक योजना बनेको प्रमुख पाण्डेले बताउनुभयो। बटौली बजारलाई कसरी गुलजार बनाउन सकिन्छ भन्ने विषयमा हामीले धेरै अघिदेखि छलफल चलाएका थियौं। बटौली बजारलाई सांस्कृतिक र पर्यटकीय रूपमा स्थापित गर्न सकिन्छ। पुरानो बुटवलका नामले परिचित बटौलीमा थुप्रै पुराना र ऐतिहासिक घरहरू रहेका छन्। ती घरहरूमध्ये जीर्ण भएका र पुनर्निर्माण गर्न सम्भव हुने घरहरूलाई नयाँ स्वरूप दिएर पुरानो बुटवलको मौलिकतामा लैजाने गरी सहरी विकास मन्त्रालयसँग छलफल भइरहेको पाण्डेले बताउनुभयो। उहाँका अनुसार बटौलीलाई मौलिक शैलीमा जोगाएर यहाँको पहिचानलाई उजागर गर्ने र बटौलीमा परम्परागत शैलीको व्यापारलाई पुनर्स्थापित गर्ने योजनामाथि छलफल भइरहेको छ। चालु आर्थिक वर्षमा पुरानो बुटवल क्षेत्रमा हाइमार्क्स लाइट र परम्परागत फल्सा निर्माणका लागि बजेट पनि छुट्याइएको छ र अरू क्षेत्रगत विकासका लागि समेत बजेट विनियोजन गरेको पाण्डेले बताउनुभयो। जसका अनुसार सुरुमा 42वटा घरहरूलाई नमुनाका रूपमा काम अगाडि बढाउने र त्यसपछि बाँकी घरहरूलाई पुरानै शैलीमा रूपान्तरण गर्ने गरी नगर विकास कोष, बुटवल उपमहानगरपालिका र स्थानीय बासिन्दाका बीचमा सहमति गरेर काम अगाडि बढाउने गरी योजना तयार भएको बुटवल उपमहानगरपालिका सहरी विकास महाशाखाका प्रमुख सुमेन श्रेष्ठले बताउनु भएको छ। तीन पक्षबीच सहमति भई काम सुरु भएमा 2 वर्षमा सबै काम सकेर स्थानीयले बजार सञ्चालन गर्न सक्ने गरी नगर विकास कोषले गरेको अध्ययन रिपोर्टमाथि परामर्शदाता टोली र बुटवल उपमहानगरपालिकाबीच छलफल भएको श्रेष्ठले बताउनुभयो। बजार धेरै पुरानो भए पनि 62 वर्ष अघि मात्र बुटवलले नगरको मान्यता पाएको हो। बटौली बजारलाई 2016 साल फाल्गुन 3 गते बुटवल खस्यौली नगरपालिका नाम राखियो। पञ्चायती व्यवस्था सुरु भएपछि भने यसलाई बुटवल खस्यौली नगर पञ्चायत भन्न थालियो। 2042 सालपछि बुटवल नगरपालिका उल्लेख भयो। 2071 साल मक्सिरमा साबिक सेमलाल र मोतीपुर गाविसलाई समेटेर उपमहानगरपालिकामा स्तरोन्नति गरिएको हो। बटौली बजार कुनै समय अहिलेको मुख्य बजारभन्दा तिनौपारी मात्र सीमित थियो। 2020को दशकतिर तिनौवारी खसेलुमा पनि बस्ती र बजार विस्तार हुँदै गए। 2035 सालमा बटौली क्षेत्रमा रहेको नगरपालिकाको कार्यालय पनि अहिलेको कार्यालय भएको ठाउँ हाट बजार लाइनमा सरेको थियो।